फोर्थ पिरियडबाट क्लास हुन्छ र सबै अन्तिमतिरको भाइ बहिनीहरूलाई पनि एकछिन हल्ला नगरिकन यो हलमा हामी यहाँ उपस्थित हुनुपर्ने कारण के हो र के विषय रहेछ भन्ने बारेमा हामी केही जानकारी दिनेछौँ र शान्त भएर केही कुराहरू सुनिदिनको लागि म अनुरोध गर्दछु। आजको यस कार्यक्रमका हाम्रा विशेष पाहुनाको रूपमा, अतिथिको रूपमा पाल्नुहुने आदरणीय डाक्टर महावीर पुनज्यू, पूर्व मेयर जीवन श्रेष्ठज्यू, त्यसै गरी भद्रपुर बोर्ड क्लबका अध्यक्ष दिवेश ढकालज्यू लगायत मेरा सहायक प्रधानाध्यापक एवं सहकर्मी सम्पूर्ण शिक्षक साथी एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले हिजो दिउँसो 2 बजे दिवा सत्रका नानीहरू समक्ष हामीले हाम्रो पाहुनालाई हिजो यहाँ साक्षात्कार गर्ने अवसर गरायौँ, मिलायौँ। हामीहरू पनि उहाँसँग साक्षात्कार गर्ने अवसर मिल्यो। यसको लागि हाम्रो विद्यालय परिवार धन्य छ भन्ने म चाहन्छु। र आज बिहानी सत्रको भाइ बहिनीहरू जो अब कतिपयलाई त केही कुराहरू थाहा छ, कतिलाई छैन, कति विद्यार्थीहरू बाहिरै हुनुहुन्छ। अब हामीले बाहिर कार्यक्रम गर्न पनि सकेनौँ, अब पानी परिरहेको छ र यो हलमा जे जति हामी छौँ यहाँ उपस्थित भएका छौँ। र हाम्रा सामु अघि सरले भनिसक्नुभयो, अब पहिले त हामीले पढ्दा त युवा वैज्ञानिक भनेर पाठहरूमा विद्यालयकोहरूमा जानिन्थ्यो, अहिले त उहाँ 70 वर्षको उमेरमा पुगिसक्नुभयो। तर नेपालमा एउटा विचारकको रूपमा विज्ञान प्रविधिको क्षेत्रमा उल्लेखनीय काम गरेर नेपालमा केही गरौँ, यहीँकै युवाहरूलाई जागरुक बनाऊँ भनेर उहाँले धेरै पुस्तकहरू पनि लेख्नुभएको छ। प्राविधिक क्षेत्रमा उहाँले धेरै ज्ञानहरू सेयर गर्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ख्याति प्राप्त कमाउँदै बाहिरी विश्वविद्यालय, बाहिरी संसारमा बसेर पनि उहाँले काम गर्न सक्नुहुन्थ्यो, तर आफ्नो देशलाई नै रोजेर उहाँ यहाँ आउनुभयो। एउटा विकट ठाउँमा जन्मिएको एउटा युवा जो विज्ञान प्रविधिको क्षेत्रमा जागरुक हुँदै उहाँ अमेरिका पुग्नुभयो र त्यहाँबाट उच्चतम आफ्नो एउटा शिक्षालाई सकेर फेरि नेपालमै करिब 25-27 वर्ष।